युरोप भ्रमणमा रहेको नेपाली क्रिकेट टिम शनिबार स्कटल्याण्ड ए विरुद्ध दोस्रो अभ्यास म्याच खेल्दैछ, जसलाई नेपालका लागि प्रतिष्ठा जोगाउने अवसरको रूपमा हेरिएको छ। पहिलो अभ्यास खेलमा लज्जास्पद हार बेहोरेको नेपालले दोस्रो तथा अन्तिम अभ्यास म्याच मार्फत आत्मविश्वास फर्काउने लक्ष्य लिएको छ। शनिबार अपराह्न 3:45 देखि सुरु हुने खेल स्कटल्याण्डको स्थानीय मैदानमा हुनेछ, जसको प्रत्यक्ष प्रसारण क्यान र क्रिकेट स्कटल्याण्डको युट्युब च्यानल मार्फत हेर्न सकिनेछ। यस म्याचमा नेपाली टिमको रणनीति र टोली संयोजनमा केही महत्त्वपूर्ण परिवर्तन हुन सक्ने अनुमान गरिएको छ, जसले खेलको परिणाममा निर्णायक असर पार्न सक्छ। नेपाली टिमले पहिलो अभ्यास म्याचमा निकै कमजोर ब्याटिङ गर्यो। स्कटल्याण्ड एले दिएको 221 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल 29.4 ओभरमै 118 रनमा समेटियो। आरिफ शेखले 56 बलमा सर्वाधिक 44 रन बनाए। बाँकी ब्याटरको प्रदर्शन भने सम्झन लायक रहन सकेन। शीर्ष तथा मध्यक्रमका ब्याटरको प्रदर्शन चिन्ताजनक रह्यो। यद्यपि बलिङ विभागमा नेपालले केही हदसम्म सन्तुलित प्रदर्शन गर्यो। विशेष गरी सोमपाल कामीले 8 ओभरमा 35 रन खर्चिएर 4 विकेट लिँदै आफूलाई प्रमाणित गरे। अन्य बलरहरूले समेत अपेक्षाकृत अनुशासित बलिङ गरे, जसले विपक्षीलाई 220 रनमा रोक्न सकियो। पहिलो खेलमा उपकप्तान दिपेन्द्र सिंह ऐरी, पूर्व कप्तान Sandeep Lamichhane, wicket keeper batter Asif Sheikh र तीव्र गतिका बलर करण केसीलाई विश्राम दिइएको थियो। दोस्रो खेल भने निर्णायक अभ्यास म्याच भएकाले यी अनुभवी खेलाडी प्लेइङ इलेभेनमा फर्किने सम्भावना बलियो छ। उनीहरूको उपस्थितिले ब्याटिङ र बलिङ दुवै क्षेत्रमा सुधार ल्याउने अपेक्षा गरिएको छ। टिम म्यानेजमेन्टको रणनीतिक सोच अनुसार दोस्रो म्याच नेपालले विश्वकप लिग 2 श्रृङ्खलाका लागि अभ्यास मात्र नभएर आत्मबल निर्माण गर्ने मञ्चका रूपमा प्रयोग गर्नुपर्नेछ। नेपाल अहिले आइसिसी विश्वकप लिग 2 मा कमजोर स्थितिमा रहेको छ। 3वटा सिरिज खेलिसकेको नेपालले 12 खेलमा जम्मा 6 अङ्क मात्र जोडेको छ। नेपालले 2मा जित, 8मा हार तथा 2 खेलमा अङ्क माणेको छ। तालिकाको पुछारमा रहेको नेपालका लागि अबको प्रत्येक खेल महत्त्वपूर्ण हुनेछन्। यता नेपाल विरुद्ध खेल्ने नेदरल्यान्ड्स र स्कटल्याण्ड भने बलियो स्थितिमा छन्। तालिकाको दोस्रो स्थानमा रहेको डच टिमले 20 खेल खेल्दा 12 म्याचमा जित निकालेको छ। यस्तै स्कटल्याण्ड 16 म्याचमा 9 जित सहित चौथो स्थानमा छ। नेपालले आगामी श्रृङ्खलामा यी दुवै टोलीलाई हराउँदै अङ्क तालिकामा सुधार गर्ने लक्ष्य लिएको छ। नेपालले स्कटल्याण्ड सिरिजमा 4वटै खेल जित्न सकेमा 8 अङ्क थपिनेछ, जसले नेपाललाई छैटौं स्थानमा उक्लिने सम्भावना बनाउँछ। तर त्यसका लागि ब्याटिङ लाइनअपको पुनर्संरचना, शीर्षक्रमको स्थायित्व, स्पिन पेस सन्तुलन र रोहित पौडेलले उत्कृष्ट कप्तानी गर्नुपर्छ। स्कटल्याण्ड भ्रमणअघि नेपालले बेलायतमा विभिन्न क्लबसँग 5 अभ्यास म्याच खेलेको थियो। त्यहाँ प्रदर्शन सन्तोषजनक रहन गए पनि त्यो लय स्कटल्याण्ड आइपुग्दा हराएको देखिन्छ। विदेशी भूमिमा निरन्तरता कायम राख्न नसक्नु नेपाली टिमको पुरानो समस्या हो, जुन समस्याबाट मुक्त नहुन्जेल विश्व मञ्चमा नेपालको प्रतिस्पर्धा सीमित नै रहनेछ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।